नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज केही फरक विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि अरू भिडियोको तुलनामा फरक छ। मानिस जन्मिएपछि अवश्य एक दिन मर्नुपर्छ, कोही अघि कोही पछि मात्रै हो। मानिस यो धरतीमा जन्मिएपछि बाँचुन्जेलसम्म धेरै खाले आरोह अवरोह खेप्नु पर्ने हुन्छ। यही क्रममा धरानमा धरान नगरलाई स्वच्छ अनि सडक मानव रहित नगर बनाउनका लागि धरान उपमहानगरपालिकाको नगर प्रहरीले एउटा अप्रेसन नै थालेको छ। यो क्रममा एक साताको अवधिमा 16 जना सडक मानवको उद्धार गरी पुनर्स्थापित गरेको छ। यसैगरी पछिल्लो समय धरानको सडकहरूमा माग्नेहरू विभिन्न अवस्थामा भेटिए। अधिकांश माग्नेहरू धरान बाहिरबाट धरान आएर कोठा भाडामा लिएर व्यावसायिक रूपमा माग्ने धन्दा गर्दै आएको पाइएको छ। यो क्रममा धरानका विभिन्न स्थानका सडकहरूबाट उठाइएका सडक मानवहरूलाई पुनर्स्थापना गर्न नगर प्रहरीको गाडीमा राखेर लाने तयारी छ। सुनौ सडकमा आएर माग्ने व्यवसाय गर्दै आएकाहरूको कुरा।
नमस्कार नमस्कार।
नमस्कार।
अनि के लौरो बोक्नु भएको छ तपाईँले त?
तपाईँहरूको
छुट्टो छैन नि त दाजु,
ओहो, भनेपछि कहाँ तपाईँ घर चाहिँ?
एउटा ऊ छ उहाँको,
हाम्रो विराटनगर।
विराटनगर।
हजुर, धरानमै बस्थ्यौँ।
अनि यहाँ धरान आउनुभयो, घरै छ विराटनगरमा।
हजुर, नवराज चौधरी।
के नाम यहाँको अरे? नवराज चौधरी।
हजुर,
भनेपछि आज त नगर प्रहरीको गाडीमा बस्नु भएको छ,
आज सरले बिहानै भनेको, अनि म घर जान्छु भनेर भनेको, अनि ल नि त म पुर्याइदिन्छु भनेर भनेको, फेरि म खानासाना खाएर उताबाट निस्केको, सर भेटिहालेछ, ल्याइहाल्नु भयो।
भनेपछि ल्याइहाल्नुभयो। अनि तपाईँ चाहिँ यहाँ चाहिँ कसरी बस्नु भएको थियो?
यहाँ कोठा भाडामा बसिरहेको थियो।
भाडामा बसेर।
हजुर हजुर,
अनि माग्नुहुन्थ्यो? अनि दिनमा कति माग्नुहुन्छ, कति पैसा उठ्छ?
हुँदैन अहिले, ए 200-400 हुन्छ, हुँदैन।
अनि त्यो 200-400 हुँदाखेरि पनि त विराटनगरतिर आफ्नै घरतिर चाहिँ हुँदैन?
हुन्छ, यहाँ म अस्ति भर्खर आएको 3-4 दिन भयो।
3-4 दिन भयो है।
हजुर, उतै बस्नु परेको यतै हुन्थ्यो, अब यहाँ कोही छैन, उतै सबै छ, उतै बस्छु, उतै गएर बस्छु।
माग्नकै लागि आउनुभयो? जस विष्णु सरले तपाईँलाई घरमै पुऱ्याइदिनुहुन्छ। तपाईँहरू चाहिँ सबै घर छ होइन?
हजुर,
यता यहाँको नाम भनिदिनुहोस् त।
सुरेश।
तपाईँ चाहिँ के बिरामी हुनुहुन्छ के हुनुहुन्छ?
होइन, हाम्रो खुट्टा यस्तो छ।
ऊ पनि त्यस्तै हुनुहुन्छ।
ए भनेपछि तपाईँ घर चाहिँ कहाँ?
हामी माथि अमरहाट बस्छु।
अमरार घर
घर चाहिँ भनिदिनु न।
घर जोगबनी।
जो
जो इन्डिया।
हजुर।
भनेपछि अनि यहाँ तपाईँ पनि डेरै लिएर बस्नुहुन्छ?
म त यता 20-21 वर्षदेखि यतै बसिरहेको छु, अन्ततिर जानै मन लाग्दैन कि, त्यही भएर अब एक ठाउँमा बस्छु, सहयोग गर्छ त्यही।
ए माग्नुहुन्छ? कोठा भाडा चाहिँ घर कति तिर्नुहुन्छ?
कोठा भाडा त हाम्रो घर धनीको लिँदैन, अब पानी बिजुलीको अलिअलि तिर्नु पर्छ।
कति तिर्नुहुन्छ त?
त्यही कुनै महिना 250, कुनै महिना 200 यस्तै तिर्छु।
भनेपछि तपाईँहरूको घर भएर पनि धरानमै आउनुभयो, माग्नका लागि चाहिँ सजिलो रहेछ।
होइन, यता अब सानैदेखि बसेको सर होइन, अब अन्ततिर जानै मन लाग्दैन।
ए हजुर
यता सबै राम्रो मान्छेसँग भेट्छु, कुराकानी हुन्छ, अलिक राम्रो लाग्छ कि।
हजुर।
म सानैदेखि बसेको।
ए तपाईँ चाहिँ कति तिर्नुहुन्थ्यो भाडा?
मेरो 1000 रुपियाँ छ।
1000 रुपियाँ भाडा तिर्नुहुन्थ्यो है। भाडा तिरेर यता बस्नु। परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
परिवारमा छ नि, छोराछोरी सबै छ,
छोराछोरी के गर्छन् छोराछोरी?
पढ्दैछ सर।
एहे भनेपछि तपाईँको चाहिँ विराटनगर, कुन ठाउँ विराटनगर?
हजुर, सरचिया
सरौचिया। भनेपछि अनि तपाईँले त नि सरकारबाट अपाङ्ग भत्ता पाउनुहुन्छ नि तपाईँ?
आउँछ, 64 आउँछ,
उहाँ त भारतीय पाउनुभयो, कति रुपियाँ पाउनुहुन्छ?
64।
6400 3 महिनामा।
हजुर हजुर,
अनि त्यो चाहिँ लिनु तल जानुहुन्छ कि यहीँ आउनुहुन्छ?
होइन उहीँ भेट्छ, गाउँमै भेट्छ।
ए भनेपछि अनि अपाङ्ग भत्ता नि पाएपछि त आफ्नै ठाउँमा बस्नु पर्दैन त अनि?
अब बस्छु न सर।
जुन आज हजुर
अब यो कानुन व्यवसायी लाग्यो भने अब आइन्दादेखि धारा नै छेक्दैन, अब उतै विराटनगरै बस्छु।
है, अब तपाईँ त्यसो सोध्दै हुनुहुन्छ होइन?
हजुर
अब यता पछाडि बस्नुहुन्छ नि, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
हजुर, उतै बस्छु।
मेरो रुद्र अधिकारी, मेरो धरानतिर लक्ष्मी चोक हो।
कहाँ हो तपाईँ घर चाहिँ? लक्ष्मी चोकको मान्छे। तपाईँ हाम्रो त्यहाँ के अरे ठ्याक्कै लक्ष्मी चोकदेखि कतातिर यति होटलको साइडको।
यति होटल छ नि, अलि परतिर त्यही खरे छेउ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ र आज यहाँ नगर प्रहरीले फेला?
म ट्र्याक्टर चलाउने ट्र्याक्टर ड्राइभर हुँ।
हजुर
म अहिले 2 वर्ष भयो यस्तो खन्जा भएको, यो खुट्टो चल्दैन, असहाय छु।
हजुर।
यही घुराइचीको सहायताले हिँड्नुपर्छ। त्यही हो, मलाई हेर विचार गर्ने मान्छे छैन कोही पनि।
तपाईँले अपाङ्ग भत्ता पाउनुहुन्छ हुन्न?
छैन, लिएको छैन, बनाऊँ भन्दैछु।
भनेपछि
वार्डबाट बनाउनु, त्यो नेत्र काफ्लेलाई भनेर बनाउनु पर्ने।
तपाईँ 13 नम्बरको हो?
हजुर, 13कै हो,
ओहो, भनेपछि तपाईँको चाहिँ यहीँ घर हो है?
घरै हो।
पल्लो छेउमा हुनुहुन्छ नि,
तपाईँको नाम भनिदिनु दाजु।
तपाईँको नाम भन्नुहोस् त।
बिर्जु ठाकुर
बिर्जु। कहाँ तपाईँ घर चाहिँ?
बङ्गडी।
अनि कसरी यहाँ आइपुग्नु? तपाईँ चाहिँ के छ समस्या? हात है।
एउटा
भनेपछि के भएको?
मसिन नभएर
ए, अनि घरमा कोही छैन नि त? अनि किन चाहिँ धरानमा माग्न आउनु पर्यो त?
के गर्नु?
अनि अपाङ्ग भत्ता आउँछ आउँदैन तपाईँलाई?
आउँछ।
आउँछ। अब यसरी त तपाईँको भत्ता आएकोलाई तपाईँ एकजनालाई त नर्मल्ली हुन्छ नि त होइन? त्यो हिसाबमा आउनु। तपाईँ नि भाडामै बस्नुहुन्छ, कोठा भाडा तिरेर यहाँ बस्नु भएको थियो धरानमा?
होइन,
कहाँ सुत्नुहुन्छ त?
घरै जान्छु।
ए, दिनमा यहाँ आउनुहुन्छ। आज चाहिँ हाम्रो नगर प्रहरीले कहाँ भेट्नुभयो तपाईँलाई
भानु चौकमा।
है? अब आज तपाईँलाई घर पुऱ्याउँदै हुनुहुन्छ। यता हाम्रो दिदीलाई सोधेँ। दिदी नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् त।
नमस्कार।
तपाईँको नाम?
नाम भनिदिइहाल्नु।
नाम के हो त त्यो भन्न।
नाम
नाम कति छ? नाम
समापेश।
कहाँ हो घर चाहिँ?
राजावास।
राजावास, प्रकाशपुर। अनि तपाईँ चाहिँ के छ समस्या?
आज
तपाईँहरू दुईजना हो?
बुढाबुढी।
ए, श्रीमान श्रीमती।
परिवार।
तपाईँको नाम भन्नुहोस् त।
नारायण चौधरी।
नारायण चौधरी, राजावास, बरा क्षेत्र नगरपालिका।
हजुर, बडा होइन, अब उताबाट आएको, काली जान्छु बुढा सभा हेर्नु।
अनि आज चाहिँ किन आउनुभयो धरान? भनेपछि माग्न
होइन, माग्नु भनेको बुढा सभा जाउँ हेर्नु भनेको, त्यही
होइन, कमण्डलु छ बस्छ
एक कमान्डरले बोक्नु भएको रहेछ त।
हो। कमण्डलु
छ दिदीसँग।
अनि त्यसरी अनि घरमा कोही छैन नि त तपाईँको?
छ छोरा।
अनि भएपछि त्यसरी माग्नु हिँड्यो त बुढाबुढी?
होइन, माग्दैन कि त्यही आएको हेर्नु। अनि त्यही आज भर्खर आएको घरैबाट।
ओहो, अबदेखि त्यसरी नआउनुहोस् है। है, आउनु त पाइहाल्छ नि त होइन? तपाईँलाई घर लाँदै हुनुहुन्छ। जस्तै अब चाहिँ नगर प्रहरीले तपाईँलाई घरमा लाँदै हुनुहुन्छ। दाजु तपाईँलाई चाहिँ कस्तो लाग्छ यसरी अब जुन तपाईँहरू ओपन ठाउँमा माग्नुहुन्छ, यो माग्दाखेरि त नराम्रो हो होइन? के भन्नुहुन्छ तपाईँ? आफ्नै विचार भन्नुहोस् न त।
होइन, राम्रो हो, नियम लागु भने राम्रै हो, राम्रै हो।
यो चाहिँ कसरी नियम लायो भने चाहिँ राम्रो हुन्छ?
अब पहिले त थिएन होइन, अब यो अब कति कति दिनदेखि लागु भएन, त्यो चाहिँ ठिकै हो, मलाई पनि थाहा थिएन। आज त्यो सरले मलाई भनेको, बिहानै मलाई भन्यो सरले सबै कुरो, भाइ यसो बाटोमा नबस, बाटोमा बसेर माग्नु मनाइ छ अरे, नमाग्नु भनेर भनेको। ल सर हामी अब चल्दिनँ घरतिर भनेर भनेको, सरले भनेको गाडीमा जाने कि म बाइकमा पुर्याइदिन्छु भनेर कुरा गर्यो। कुरा गर्दा गर्दा म चाहिँ उता खाना खान गयो, उताबाट निस्केर फेरि सर मलाई भेटिहाल्यो। ल जाउँ अब हिँड्नु, पुर्याइदिन्छु।
भनेपछि पुऱ्याइदिँदै हुनुहुन्छ। जस दाइहरूको जस्तै यो यस्तो खालको हालतमा तपाईँ खुट्टा चाहिँ के भएको?
मेरो जन्मजात
जन्मजातै यस्तो। कतिजना छोराछोरी तपाईँको?
3जना।
3जना है।
हजुर
ल, राम्ररी घरमा रेखदेख गर्ने अभिभावक भएर बस्नुपर्छ है, यसरी सडकमा चाहिँ आउनुहुन्न होइन?
हजुर, हुन्छ
अब अरू पनि धेरैजना तपाईँहरूले अपाङ्ग भत्ता पाउनुहुन्छ, त्यसलाई राम्रो सदुपयोग गर्नुहोस्, रक्सी नखानुहोस्, चुरोट नखानुहोस् होइन?
हजुर,
जे भयो तपाईँहरू अब उहाँ हाम्रो दाइ त मैले चिने पनि हो है। जस तपाईँ पनि आफ्नो घर छ दाइ, तपाईँले नि घरलाई पनि राम्रो तरिकाले असहाय नबन्नुहोस्।
हजुर,
तपाईँको घर यहीँ छ होइन त?
यहीँ लक्ष्मी चौकमा छैन, विदेशमा
परिवार छन् होइन त? विदेशमा छन्, तर पनि जस अरू आफन्त त हुनुहुन्छ नि त।
छन्।
आफूले जे सक्दो आफ्नो तरिकाले घरमा गर्नुहोस् होइन। त्यसो समस्या आयो भने तपाईँले अध्यक्षज्यूलाई भन्नुहोस्, नेत्र काफ्लेलाई भन्नुहोस् होइन, उहाँहरूले पक्कै केही गर्नुहुन्छ। र तपाईँहरूले पनि आफ्नो ठाउँको आफ्नो क्षेत्रको अध्यक्षज्यूहरूलाई, वडाध्यक्षज्यूहरूलाई, मेयर उपमेयर अध्यक्ष उपाध्यक्षहरूलाई भनिदिनु भयो भने तपाईँहरूको समस्या सम्बोधन हुन्छ। यसरी जोखिमपूर्ण तरिकाले सडकमा नआइदिनुहोस् है त है।
हुन्छ हुन्छ हुन्छ।
हस्, धन्यवाद तपाईँहरू, धेरै धेरै धन्यवाद। तपाईँहरू घर जाँदै हुनुहुन्छ। अब तपाईँ दुईजना दम्पति चाहिँ फेरि कमण्डलु बोकेर यसरी नहिँड्नुहोस् है। त्यो अनि बुढासु हेर्न त कमण्डलु बोकेर जय गोरखनाथ भन्ने हो त।
त्यही बुढा सभा हेर्नु गएको
हेर्नु त, भाउजू लजाएर दानामाला लगाएर शिव र पार्वती बनेर हिँड्नु पाइन्छ? घरमा गरी खानुपर्छ नि त। कस्तो राम्रो भिन्डी खेती हुन्छ तपाईँको बारीमा, हो कि हो नि त?
हुन्छ
मैले देखेँ हो नि त। त्यसैको नगर्ने है त। हस्।
भर्खर घर।
यसरी सडकमा घर छोडेर माग्न आउने गर्दछन्। सडकमा माग्न आएका उनीहरूलाई नगर प्रहरीले अब भने परिवारलाई जिम्मा लगाउन लाने तयारी गरिरहेको बेला सडकमा सडक मानवको अवस्था कस्तो छ भनेर नगर प्रहरीको प्रमुख विष्णु कोइरालालाई सोधेका छौँ।
उहाँहरूलाई चाहिँ उहाँहरूको इच्छा के छ भने अब यस्तो हामी गर्दैनौँ, हाम्रो घरै छ, घरै पुर्याइदिनुहोस्, घर जाने वातावरण बनाइदिनुहोस् भन्नुभएको छ। म एकदम चाहिँ उहाँहरूलाई चाहिँ ससम्मान भ्याएसम्म घरै पुर्याइदिन्छु, नभए पनि त्यो घर जाने चोकसम्म चाहिँ पुर्याइदिन्छु, छोडिदिन्छु।
झराएर आफन्तलाई यसो है आयो है।
आफन्तलाई यसरी चाहिँ आउनु भएको छ, उहाँहरूलाई घरैमा राख्नुहोस् ल, अबदेखि चाहिँ यसरी अन्ततिर नछोड्नुहोस्, यसरी माग्न ओर्न हिँड्न प्रोत्साहित पनि नगर्नुहोस्। तपाईँहरूले चाहिँ आश्रय दिनुपर्ने मान्छे छ भने आश्रय दिनुहोस्, पाल्नुपर्ने मान्छे छ भने पाल्नुहोस् भनेर छोराछोरीलाई नै भेटाएर, मेरो जस्तो एजेटै हुनुहुन्छ, बुढाबुढी नै हुनुहुन्छ। र अनि कोही काहीँ केही नभएको मान्छेलाई चाहिँ म मानव सेवा आश्रम विराटनगर पुर्याउँछु, जो चाहिँ एकजना हुनुहुन्छ, उहाँको चाहिँ घरमा राम्रो छैन अरे, परिवारसँग पनि अलिकति लक्ष्मी चोकमा उहाँलाई धेरैचोटि मैले दुई तिनचोटि भनी पनि सकेको थिएँ, तपाईँ अब पनि यहाँ बस्नुभयो भने भनेर।
हजुर, त्यो लक्ष्मी चोकको
अस्ति मैले गाडी नै मासतिर जाँदै थियो पुर्याइदिएको थिएँ, तर आज पनि त्यहीँ देखेको हुनाले उठाएको छु। उहाँको चाहिँ चिठी बन्दैछ अहिले, सामाजिक विकास महाशाखाबाट एउटा चिठी बन्दैछ, तल कोअर्डिनेसन गरिसकेको छु मैले मानव सेवा आश्रममा, त्यहाँ पुर्याएर उहाँलाई चाहिँ जिम्मा लगाएर आउँछु। र अर्को एकजना बाबाजी हुनुहुन्छ, उहाँ पनि इन्डियनै हुनुहुन्छ, बिहारको हुनुहुन्छ अरे।
दुईजना इन्डियन छन्,
उहाँहरूलाई चाहिँ विराटनगर पुर्याएर चाहिँ हामी आफै जान्छौँ भनेर छन्। उहाँलाई विराटनगर छोड्दाखेरि सबै एउटै एउटै रुटमा पर्छ। त्यति गरेर चाहिँ आउने योजना बनाइरहेको छु अहिले। अब हाम्रो यो धरानमा चाहिँ साह्रै चोकै पछि माग्नेको सङ्ख्या धेरै भयो। अब देख्दा सर्वसाधारणले देख्दा हामी जो कोहीलाई पनि हामी नेपाली भावुक छौँ, भावनामा बहन्छौँ पनि।
कोही गीत बजाइराख्ने, ओहो
शारीरिक अपाङ्गता भएका मान्छेहरूलाई सबैले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, होइन, सद्भाव गर्नुपर्छ, त्यो हो। तर त्यसो भन्दैमा अब चोकै पछि भिडभाडमा बसेपछि उहाँहरूको ज्यानको पनि जोखिम छ। भिडमा मान्छेले टेकिदिन्छ, हिँड्दाखेरि ठोकिदिन्छ, लात्ती नै हानेर हिँडिदिन्छ। सबै मान्छे एउटै स्वभावको हुँदैन। त्यो सडक मानवहरू चाहिँ अलिकति स्वभाव नभएका हुन्छन्, कति छाडा हुन्छन्, त्यस्ता मान्छेहरूले उहाँहरूलाई चाहिँ हिर्काइदिन्छ। भएको पैसा अलिअलि मान्छेले दिएको पैसाहरू पनि चोरेर खोसिदिन्छन्।
खोसिदिन्छन्। त्यो घटना पनि घटेको छ।
त्यो घटना पनि घटेको छ। अनि यी यावत कुराहरूलाई उ गर्दाखेरि चाहिँ हामीले चाहिँ अब धरानमा जहीँ पनि माग्नेको चाहिँ त्यसरी सङ्ख्या मिनिमाइज गर्नको लागि आम नागरिक, आम धरानवासीले पनि के भनिदिनु पऱ्यो भने हाम्रो चोकमा यसरी माग्ने बसिरहेछ, बजारमा छ भने बजारमा, चोकमा छ भने चोकमा, टोलमा आएको छ भने टोलमा, यो माग्नेहरू सबै एकदम राम्रा पनि हुँदैनन्। कति त घटना घटिरहेको छ, देखिरहेछ, सुनिरहेछौँ, युट्युबतिर पनि आइरहेछ, माग्नेको नाममा अनेक अनेक ऊ पनि भइरहेछन्। त्यसले गर्दाखेरि धरानभरिमा चाहिँ त्यसरी माग्नेहरू कहाँ देख्नुहुन्छ, कमण्डली बोकेर हिँड्ने, माग्दै हिँड्ने, अनि कति चाहिँ उपचारको नाममा पनि क्या अहिले टेम्पू भाडामा लिएर दिनको 1500 2000 टेम्पू भाडामा लिएर चोकै पछि, गल्ली पछि, घरै पछि, त्यो बुझ्नुहोस्। हामी सबै अहिलेको मान्छेहरू सचेत छौँ, उसको साँच्चीकै बिमार हो कि होइन, त्यहाँ बिमारी राखेको पनि हुँदैन, उसै पनि उठाएर हिँडिराखेको हुन्छ, एउटा कागज बनाएको हुन्छ, मृगौला पीडित भनेर, क्यान्सर पीडित भनेर, जोखिमयुक्त रोगहरूको भनेर ठुल्ठुला धेरै उपचार खर्च लाग्ने भन्ने एउटा उ देखाएर गरिरहनुहुन्छ।
हो, मृगौला पीडित के पीडित है,
त्यो चाहिँ बुझेर गर्नुपर्छ, सहयोग नगर्ने होइन, गर्नुपर्छ। त्यो सहयोग सम्बन्धितले पाउँछ पाउँदैन भन्ने कुरा पनि सबैले हेक्का राख्नुपर्छ। त्यसमा चाहिँ सबैजना सचेत भइदिनु होला। मैले दिएको दान सम्बन्धित ठाउँमा पुग्छ पुग्दैन, मैले दिएको चाहिँ आर्थिक सहयोग सम्बन्धित ठाउँमा पुग्छ पुग्दैन, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। नगर्ने भन्ने होइन, गर्नुपर्छ। तर अब माग्नेकै सहर जस्तो नबनाऊ भन्ने हेतुले हामीले अहिले यो 15 दिनदेखि चाहिँ जहाँ माग्न बसिरहेको छ स्विप अपरेसनै गरिरहेको छ।
स्विप अपरेसनै।
यसमा चाहिँ अब धरानवासी सबैलाई म के भन्न चाहन्छु भने यसमा चाहिँ सबैले होस्टेमा हैँसे गरिदिनु होला। यो आम मिडिया मार्फत म यही भन्न चाहन्छु।
अब विष्णु सर, खासमा जस्तै अहिले बजारमा देखिने चाहिँ कस्तो भने मृगौला पीडित, ब्लड क्यान्सर, मुटुको रोगी भनेर जुन एउटा तपाईँले अहिले प्रसङ्ग जोड्नुभयो, माइकिङ गरेर अथवा टेम्पोमा राखेर घर घरमै पनि पैसा उठाउनु रसिद लिएर आउँछ नि, त्यो चाहिँ खास के हुन्छ?
हो हो हो।
तपाईँले केसम्म पाउनु भएको छ?
त्यसमा मैले केसम्म पाएको छु भने सम्बन्धित मान्छे बिमारी देखाएर त्यो काम गरिरहेछ, बिमारी चितवनमा छ या काठमाडौँमा छ।
बिरामी चितवनतिर छ,
अब त्यो यहाँ मात्रै छैन, त्यो एउटै पर्चा तपाईँको इटहरीमा पनि छ, बेलबारीमा पनि छ, दुहबीमा पनि छ। हरेक ठाउँ गम्भीर प्रकृतिको रोग लागेको छ भनेर सबैसँग माग्ने, सबै दिशातिर छुट्याएर त्यही एउटा कागज हो, त्यसलाई रङ्गिन फोटोकपी गरेर सबै ठाउँ उ गरेको पनि घटना देखिएको छ। त्यसले गर्दाखेरि अब धरान मात्रै होइन, अन्य ठाउँमा पनि माग्ने, यहाँ पनि माग्ने, सबैतिर माग्दाखेरि जुट्ता त राम्रै हो।
उठेको पैसा पनि सम्बन्धित ठाउँमा पुग्दा ठिकै हो।
ठिकै हो, आफै रक्सी खाने।
तर मान्छे आफै रक्सी खाने, त्यो माग्न आउने मान्छे नै तपाईँ हेर्नु नि, त्यसको एक्सप्रेसनै अर्कै हुन्छ। उसले रक्सी नै खाइरहेको हुन्छ, ऊ राता राता आँखा गन्ध मन्द भइरहेको हुन्छ। तपाईँ रक्सी खाइराख्नु भएको छ भनेर त्यतिखेर भन्यो भने त्यो मान्छेसँग फेरि माग्दैन, सर्लक्कसँगले हिँडिदिन्छ। त्यहाँ विवाद गऱ्यो भने फेरि अर्को ठाउँ पनि बिच्किन्छ नि त उसको आउने पैसा। त्यस्तो हुनाले त्यो माग्न आउने मान्छे पनि सही छ कि छैन त्यो चाहिँ हामीले पहिचान गर्न सकौँ। जसले आर्थिक सहयोग दिँदैछ, दान दिँदैछ, धर्मको नाममा, मानवताको नाममा, जेको नाममा हामी दिन्छौँ, पितृको नाममा जे सम्झेर दिन्छौँ, त्यो दिँदाखेरि चाहिँ सही ठाउँमा परेको छ कि छैन यति कुरा चाहिँ ख्याल गरियो भने त्यो दुरुपयोग हुँदैन होला भन्ने लाग्छ।
अर्को कुरा, यसरी आफ्नो आफन्त भएर पनि सडकमा आफ्ना आफन्तहरू यसरी माग्न बसिरहेको अवस्था होइन, अब शारीरिक रूपमा त ऊ अशक्त होला, तर अघि तपाईँले भन्नुभयो मान्छेले मागेर केही भएको पैसा खोसिदिने होइन, मान्छेले टेकिदिने, अझ भएन त्यति मात्रै नभएर त विभिन्न सङ्क्रामक रोगहरू पनि लाग्ने, सडकमा दिनभरि बस्नुपर्ने, यो पनि एउटा जोखिम छ। जस्तै अहिले यो हामीलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई एक प्रकारले यस्तो खालको धरान उपमहानगरपालिकामा सडक मानवमुक्त नगर बनाउने भन्ने जुन खालको एउटा अभियानका साथ यो अगाडि पनि राति स्विप अपरेसन चलाएको थियो र फेरि पछिल्लो समय चाहिँ यसरी माग्नेहरूको सङ्ख्या बढ्दै गरेको अवस्थामा चाहिँ जुन उहाँहरूको जोखिमतालाई हेरेर मानवीय हिसाबले पनि यहाँले उद्धार गर्नुभएको छ, के भन्नुहुन्छ आफ्नो आफन्तहरूलाई?
आफ्ना आफन्तहरूलाई सकभर आफ्ना आमा बुवा हुनुहुन्छ, काका काकी, दाजु भाउजू जो हुनुहुन्छ, आफूभन्दा अग्रजहरूलाई सबैले माया गरौँ, सद्भाव गरौँ, प्रेम गरौँ, घरमै राखौँ। दुई मुठी खानाका लागि यसरी माग्न नपठाउँ कसैलाई पनि। आफ्ना आमा बुवाहरूलाई, आफ्ना अग्रजहरूलाई यसरी सडकमा माग्नेसम्मको वातावरण नबनाऊ कसैले पनि। सम्पूर्ण छोराछोरीहरूलाई म त्यो भन्न चाहन्छु। र यसो यो गर्दै जाँदाखेरि के हुन्छ भनेदेखि धरान चाहिँ फेरि माग्नका लागि किन लायक छ त भन्दाखेरि अन्य ठाउँमा तपाईँ इटरी जानुहोस्, विराटनगर जानुहोस्, दुबी जानुहोस्, इनरुवा जानुहोस्, उहाँ चाहिँ जतिसुकै ठुलो व्यापारी, जतिसुकै ठुलो चाहिँ परिवारले पनि माग्नेहरूका लागि ढ्याकी पैसा छुट्याएर राखेको हुन्छ।
ए हजुर,
1 को 2 को डलर पैसा छुट्याएर राखेको हुन्छ। कोही माग्न आउँछ भने त्यसलाई चाहिँ त्यसै निराश गरेर नपठाउने भन्ने जुन हाम्रो एउटा होइन पुरातनवादी ऊ छ, त्यसका लागि एउटा डलर पैसा उ गरेर राखेको हुन्छ। जतिसुकै ठुलो मान्छे होस् त्यसलाई $1 $2 पैसा दिएर पठाइन्छ। तर धरानमा त्यो छैन। धरानमा कम्तीमा 10-20 एकदम चाहिँ हामी एकदम न्यून स्तरको मान्छे छौँ भने पनि त्यसले दियो भने 10 रुपियाँभन्दा कसैले पनि घटिदिँदैन।
150 दिन्छ।
दिनभरिमा 100जना मान्छेले दिँदाखेरि 1000 रुपियाँ त भयो।
हो
तर 10भन्दा 150 दिने मान्छे ज्यादा हुन्छ हेर्ने माग्नेलाई।
हो,
त्यसमा यिनीहरूको आश त राम्रो छ, उनीहरूलाई टेम्पोले नै लाने ल्याउने गरिदिन्छ, दिनको 500 टेम्पो भाडा खर्च हुन्छ, त्यस पछाडि कोठा भाडा लिएर बसिरहेका हुन्छन्।
ओहो, भनेपछि यो लगभग लगभग उहाँहरूसँग पनि कुराकानी गरेर सबै भाडामै बसेर।
एक किसिम पेसेवर हो क्या यो, पेसा नै, पेसाकै रूपमा चाहिँ विकास भएको हुनाले यसलाई चाहिँ हामीले यसै गरी मिनिमाइज गर्दै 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 गएनौँ भने कालान्तरमा चाहिँ के हो भने चोकै पछि माग्ने कुरो चाहिँ धरानमा हुन्छ।
अब यो जुन नगरपालिकाको यो अभियान छ तपाईँहरूले थाल्नु भएको छ, यो अभियान अन्तर्गत अहिलेसम्म कतिजनालाई चाहिँ यसरी चाहिँ परिवारको जिम्मा लगाइयो
यो हप्ता अहिले हामी एकदम स्ट्रिङ अपरेसनै गरेको छौँ। अहिले 9 दिन, आज 9 दिन भयो होइन, 9 दिनमा हामीले 15जना, आजको 6जना सहित 15जना परिवारसँगै मिलाइ गरेर चाहिँ एकजनालाई मानव सेवा पुर्यायौँ, एकजनालाई माया गरेर पुर्यायौँ।
परिवारसँग?
15जनामा 13जनालाई चाहिँ अब आफन्तकै संरक्षणमा आफन्तलाई जिम्मा लगाएर गरिरहेछौँ। आजको यो 5जना पनि आफन्तकैमा जानु, घरै जान्छु भनिराख्नु भएको छ, अघि पनि भनिसक्नुभयो, म घरै पुर्याउने वातावरण मिलाउँछु। एकजनालाई विराटमा जानुहुन्छ। यो चाहिँ क्रम दैनिक हुन्छ। म दैनिक टोलीहरूलाई पनि त्यही अनुसारले उ गरिरहेको हुन्छु। रोल कलमा पनि त्यही भन्छु, काहीँ त्यस्तो माग्ने गर्ने मान्छे भेट्यो भने
होइन, अर्को कुरा यो अर्को जस्तै धरान बजारमै दृष्टिविहीनहरू चाहिँ त्यो के अरे साउन्ड बक्स बजाएर बसिरहेका छन् नि त, त्यसको लागि चाहिँ
उहाँहरूलाई पनि अब त्यो छुट छैन, उहाँहरूलाई त्यो छुट छैन। उहाँहरूलाई एउटा संस्थासँग सहकार्य गरेर उहाँहरूलाई पनि उचित व्यवस्थापन गर्नेपट्टि छौँ। अहिले दृष्टिविहीनहरूलाई चाहिँ हामीले उठाएका छैनौँ। दृष्टिविहीनहरूलाई चाहिँ अलिकति होमवर्क गरेर, किनभने उहाँहरूलाई सहारा कि त कोही चाहियो कि चाहिने त ऊ नै हुनु पऱ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी एउटा यो नदृष्टिसँग एकचोटि सहकार्य गरेर के गर्दाखेरि उचित हुन्छ, त्यहाँको टोलीहरूसँग पनि विज्ञ टोलीहरूसँग सरसल्लाह गरेर मात्रै दृष्टिविहीनहरूलाई चाहिँ उठाउने उसमा छौँ। अहिलेसम्म दृष्टिविहीन चाहिँ उठाएको छैन, अरू सामान्य औँला नभएको, हात नभएको, खुट्टा एउटा नभएको उहाँहरूलाई चाहिँ हामीले उठाएको छ।
अब यो सँगै
जो उहाँहरूले चाहिँ नेपालीहरूले चाहिँ नेपाली हुनुहुन्छ भने सबै उहाँहरूले चाहिँ यो भनौँ न अपाङ्ग भत्ता पनि खाइराख्नुपर्छ, पाइराख्नुपर्छ।
भनिराख्नु भएको छ। यो चाहिँ एउटा एक्स्ट्रा, त्यसै बसेर पनि के गर्नु घरमा, यता आयो भने अलिअलि हुन्छ नि त 200-400 अनि आएको भएर अघि तपाईँकै छेउमा हाँसे नि मान्छे होइन, उनीहरूलाई त्यो कुनै उनै छैन क्या, प्रायश्चित पनि छैन, गिल्टी फिल पनि छैन, केही पनि छैन। अबदेखि नआउला, यस्तो चलन थियो भने अब आउँदैनौँ पनि भनिसके, आउँदैनन् पनि
अब यो सँगै अर्को जोडिएको चाहिँ गन्धर्वको विषय पनि छ। धरानमा पनि गन्धर्वहरूको समूहहरू छ है।
छ।
अब सार्वजनिक ठाउँहरूमा गीत गाउँदै बसेका हुन्छन्, अब उनीहरूको लागि चाहिँ के हुन्छ?
गन्धर्वहरूको लागि चाहिँ अब त्यसरी चोकैमा भिडभाड हुने ठाउँमा नभएर उनीहरूले त मान्छेलाई मनोरञ्जन लिन हिँडेको हो नि त। सङ्गीत त मान्छेको त एकदम सारथी हो नि त होइन। सङ्गीतको धुनमा त जो एउटा बिमारी मान्छे पनि छिटो उठ्छ अरे भन्ने मैले सुनिरहेको छु, त्यो हो पनि। अब उहाँहरूलाई चाहिँ हामीले त्यसो गरेको छैन। उहाँहरू अहिलेसम्म चाहिँ कुनै एउटा खाजा घरमा, रोदी घरमा, दोहोरीमा त्यस्तोमै मात्रै सीमित हुनुहुन्छ। बजारमा कहीँ कहिलेकाहीँ हटिया लागेको बेला
ओपनली ठाउँमा भने चाहिँ ट्राफिक नै जाम भयो भने चाहिँ त्यतिखेर चाहिँ
त्यतिखेर चाहिँ अलिकति व्यवस्थापन गर्ने हो। तपाईँहरू यहाँनिर गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ होला, किनभने गन्धर्वको गीत सुन्ने त मान्छे निकै हुन्छ नि त। त्यहाँ उहाँलाई चाहिँ अलिक खुल्ला ठाउँमा ठाउँ दिएर त्यहाँनिर गर्नुहोस् भनेर हामी चाहिँ सुझाउँछौँ।
र अन्तिममा विष्णु सर, अब यो एउटा अभियान स्विप अपरेसन, स्ट्रिङ अपरेसन चलिरहेको छ होइन, यो अपरेसनलाई सफल बनाउन तमाम सम्पूर्ण जनप्रतिनिधि, नागरिक समाज, धरानवासीलाई के भन्नुहुन्छ?
हजुर, मेरो सबैमा सम्पूर्ण धरानवासीमै के अनुरोध छ भनेदेखि यस्तो यो मानवीय उसमा जोडिएको कुरा हो, यसमा भावनामा पनि बग्नुपर्छ, बगिन्छ पनि मान्छेहरू। यस्ता मान्छेहरूलाई उद्धार गर्दाखेरि बिचरा यस्तोलाई किन दुःख दिएको भन्ने लाग्छ नै, तर उहाँहरूको उचित व्यवस्थापनसहित गरिएको उद्धार चाहिँ त्यो झन् राम्रो हुन्छ। माग्नेहरूलाई हामीले प्रोत्साहन होइन हतोत्साही गरौँ, केही गरेर खाने एउटा सिपको विकास गर्नेतर्फ चाहिँ हामीले चाहिँ सरसल्लाह सुझाव दिउँ, मोटिभेट गरौँ, त्यही नै भन्न चाहन्छु।
यसरी घर अनि परिवार छोडेर सहरको सडक पेटीमा आउने यस्ता मानवहरूलाई प्रसाय होइन सम्झाइ बुझाइ गरी सहानुभूतिका साथ परिवारमा पुनर्स्थापना गर्ने प्रयास गरौँ। नगर प्रहरीको यो कदममा सबैले साथ दियौँ।